फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
Happy Losar! लोछारको सम्पूर्ण धर्मपत्नी प्रमिला लेखकज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु। हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ याउचिङगोङ डिस्ट्रिक्टका डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यूलाई पनि छु। ग्रान्ड मास्टर तुलसी गुरुङज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथि महावाणिज्य दूतावासबाट महावाणिज्य दूत श्री डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू, त्यसै गरी वाणिज्य दूत श्री सतीश गुरुङज्यू र याउचिमोङ डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू, त्यसै गरी प्रवासका लागि पर्यटन दूत श्री प्रकाश पुनज्यू, त्यसै गरी सम्पूर्णको म नाम लिन अलिकति असमर्थ भएँ, किनभने हाम्रो समयलाई ध्यानमा राखी म एकमुष्ट सबैलाई सम्बोधन गर्न चाहन्छु। आजको यस ड्यासमा आसीन विशिष्टज्यूहरू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रा तमु टोल हङकङका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, तमु टोल हङकङका कार्यसमितिका साथीहरू, महिला विभागका दाजु दिदीबहिनीहरू र हाम्रो यस लोछार कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिदिनुहुने हाम्रा सञ्चारकर्मीहरू, पत्रकारज्यूहरू र कलाकारहरू, जापानबाट पाल्नुहुने, नेपालबाट पाल्नुहुने र हाम्रो स्थानीय कलाकारहरू र सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तमु टोलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँसम्म पालिदिनु भएकोमा तमु टोल हङकङ परिवार तपाईँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। र तमु ल्होछार र नयाँ वर्ष 2026 सालको पावन अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। सदाको वर्ष झैँ यस वर्ष पनि तमु टोल हङकङले यो मन्की हिलको प्राङ्गणमा हामी सबैजना भेटेर लोछार मनाउन गइरहेका छौँ र तपाईँहरूको यो बाक्लो उपस्थितिले हामी तमु टोल परिवार एकदम नै हर्षित भएका छौँ। हाम्रा अग्रजहरूले 1998 सालमा तमु जातिहरूको भाषा, वेशभूषा, संस्कार, संस्कृति र रीतिरिवाजको जगेर्ना हुनुपर्छ, यसलाई हामीले अगाडि बढाउँदै लैजानुपर्छ, हामी प्रवासमा रहेर पनि हामीले यो कुरा भुल्नु हुँदैन भनेर यो खोलिएको हाम्रो तमु टोल भनेको एकदम नै पुरानो र तमु जातिहरूको हङकङमा एक माउ संस्था पनि हो र यस संस्थाले गर्ने गतिविधिहरू तपाईँहरू सम्पूर्णलाई अवगत नै छ। र यति भन्दै फेरि पनि म समयलाई ध्यानमा दिँदै धेरै नबोलिकन तपाईँहरूको यो उपस्थिति, तपाईँहरूले दिनुभएको यो साथ सपोर्ट, सबैलाई साथ सपोर्टको फेरि पनि धन्यवाद दिँदै फेरि एकचोटि स्वागत गर्दै तमु लोछारको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अहिले बिदा हुन चाहे। जय तमु टोल। धन्यवाद।
उद्घाटन गर्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकछिन एकछिन पटेका भोलिन्टियर साथीहरू, यो पटेका नि सबैले लिनु पर्यो। बिन्देश्वर लेखकज्यू र सभापतिज्यूले दीप प्रज्वलन गरिदिनुहुन्छ। 1 2।
ल्होछार ल्होछारको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछौँ।
बहिनीहरू अनि ngolsio र ngौलोहरूलाई सबन्मो। सबैभन्दा पहिले त शुभकामनैबाट सुरु गरौँ। ल्होसारको बारेमा म त्यति जानकारी छैन, किनभने म पूर्व लिम्बुवानको छोरो हुँ। तसर्थ म ल्होसारको बारे, यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा बोल्दिनँ, केवल यति मात्र भन्छु, तपाईँहरूको यो ल्होसारलाई जोगाएर यस्तो देशभन्दा टाढा रहेर पनि यति असल कर्म गरेर ल्होसार बनाइरहनु भएको छ, ल्होसारलाई जोगाइरहनु भएको छ, आफ्नो संस्कार संस्कृति जोगाइरहनु भएको छ। यस कार्यको लागि सबैभन्दा पहिले म दुई हात जोडेर शिर निहुराएर नमन भन्न चाहन्छु। यो ल्होसारको शुभकामना छ है सबैमा। भनिन्छ नि, कला, संस्कृति, भाषा, साहित्य, संस्कार हरायो भने जाति हराउँछ अनि नेपाली माटो हराउँछ भोलि गएर। तसर्थ यो जोगाउने कार्यलाई, यो जोगाउने यो प्रक्रियालाई, यो तपाईँहरूको यो कर्मलाई सदैव अगाडि बढाएर लैजानुहोस्। जुग जुगान्तरसम्म, जुन तारा रहेसम्म, धरती रहेसम्म यो संस्कार संस्कृति रहिरहनुपर्छ भन्ने मान्यताका साथ म यहाँहरू सम्पूर्णमा एउटा कुरा चाहिँ जानकारी गराइहालौँ। संस्थागत रूपमा संस्थाका पदाधिकारीहरू, संस्थाका कर्म गर्ने सदस्यज्यूहरूले जुन कर्म पद सधैँ सधैँ रहँदैन, तर संस्कार संस्कृति भनेको सधैँ सधैँ रहनुपर्छ, राख्नुपर्छ। यो प्रक्रियालाई तपाईँहरूको हातेमालोको जुन गरिराख्नु भएको छ, यो प्रक्रियालाई सदैव यसरी नै हातेमालो गरेर अगाडि बढिरहनुहोस्। तपाईँहरूलाई यो मङ्की हिलमा धेरै पहिलेदेखि यो कार्यक्रम गरिराख्नु भएको छ। यो मङ्की हिलको यो डाँडा रहिन्जेलसम्म, यो धरती रहिन्जेलसम्म तपाईँहरूको यो कार्यक्रम रहिरहनुपर्छ। यसरी नै सुन्दर सृजनात्मक र संस्कृति जोगना गर्ने क्रममा तपाईँहरूको पाइला सधैँ अगाडि बढिरहोस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। हवस् त, जय तमु ल्होछार, जय तमु ट्हो ह्युल, जय हङकङ नेपाली महासङ्घ।
डाक्टर महामहिम डाक्टर बिन्देश्वर लेखकज्यूलाई हामी सम्मान गर्दछौँ। उहाँको लागि जोरदार ताली बजाइदिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यो हाम्रो संस्कार झल्किने पोसाक हो, यसलाई हामी भाङ्रा भन्छौँ। र भाङ्रामा हाम्रो प्रमुख अतिथिज्यूलाई कस्तो देखियो छ भन्नुहोस् त। हाम्रो प्रमुख अतिथिज्यूलाई हामी फेटाद्वारा पनि सम्मान गर्न चाहन्छौँ। हाम्रो पोसाक ग्रहण गरिदिनु भएकोमा हामी सबैको तर्फबाट हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि हङकङ नेपाली महावाणिज्य दूत डाक्टर बिन्देश्वर लेखकज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो पोसाकलाई ग्रहण गरिदिनु भएकोमा डाक्टर बिन्देश्वर लेखकज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र पोसाक लगाइदिनु हुनु भएकोमा मैले
च्याम्बर अफ कमर्स, नेपाली महासङ्घ लगायत सबै उपस्थित महानुभाव दाजुभाइ दिदीबहिनीहरूमा आज यो ल्होछार 2026 को पावन अवसरमा यहाँहरूलाई मैले शुभकामना तक्राएँ। हे तमु, मै तमु, ल्होसारै खमु, रमाइलो तमु ल्होसार। यहाँहरूलाई शुभकामना छ। हे तमु, मै खमु, ल्होसारै खमु, रमाइलो तमु।
छ्याजालो आसिमालो पनि भन्न चाहे। त्यसै गरेर छ्याजालो तहान मिथे बामै है छाजगे मु जासाजे। हाम्रो पात्रको तर्फबाट तमु अभिवादन अथवा तमुहरूको पात्रोमा यसको मतलब यहाँहरू सबैलाई स्वागत गरे भनेको है। र त्यसै गरेर मैले मेरो भाषामा पनि पटक्कै झोरले भने है। यो झोरले कसैलाई थाहा थिएन, यही मङ्की हिलबाट 2008 सालमा मैले नै सुरु गरेको हो। यो झोरले, नमसेओल, छ्याजालो, फाफुल्ला, लासो आदि इत्यादि सबै कुराहरू यो मैले नै सुरु गरेको हो। 2016 सालबाट लामो समय झन्डै 10 वर्षपछि फेरि म आज तमु समाज हङकङको यो विशाल ल्होछार कार्यक्रममा उपस्थित भएको छु। 10 वर्षपछि पहिलो पटक तमु तेहुल हङकङ आदिवासी जनजाति महासङ्घ हङकङको 1998देखि संस्थापक सदस्य हो। त्यसैले तमु तेहुल हङकङ बिना जनजाति महासङ्घ हङकङ रहन सक्दैन। कहिलेकाहीँ आउँछ, टाइफोन आउँछ, हुरी बतास आउँछ। बुद्धिजीवी राजनीति गर्ने सबै कर्मीहरूलाई थाहा छ मैले भनेको के हो। टाइफोन आउँछ, हुरिकेन आउँछ, बतास आउँछ, एकदमै ठुलो 10 नम्बरको पनि आउँछ कहिलेकाहीँ। तर तमु तेहुल हङकङ जनजाति महासङ्घ हङकङको सदस्य संस्था रहँदासम्म जनजाति महासङ्घ हङकङलाई कसैले 10 नम्बरकै टाइफोन आए पनि उडाउन सक्दैन। समय आजभन्दा एक हप्ता पहिले नै हजुरको शुभकामना मात्र 3 मिनट। आज एक हप्ता बितिसक्यो, अलिकति 3 हप्ताभन्दा बढी मिच्छु होला सायद। विशेष गरेर आज हामी झन्डै 30 वर्ष नागिसक्यो। 30 वर्षपछि कन्टिन्यू यो प्रवासमा यसरी मङ्किलमा, कहिले ताइतङमा, कहिले क्याफे वनमा हामी यसरी ल्होसार मनाउँदै आएका छौँ। यसको अर्थ हामी जम्मा भयौँ, हामी ल्होसार धुमधामले मनाउँदैछौँ भनेमा हामी खुसी हुनु मात्रै होइन। हामी विभिन्न कारणबाट, हाम्रो चेतनाबाट, हाम्रो सबै सबै कमी कमजोरीबाट हामी यहाँ आज ल्होसार मनाउन आइपुगेका हौँ। यहाँहरूले मनन गर्नुहोला, मैले तपाईँहरूलाई यो नराम्रो तरिकाले घोचेर भनेको होइन। हामी तपाईँहरूको कमी कमजोरीले गर्दाखेरि हामी चाहिँ नि आज यहाँ मङ्की हिल यो बाँदरको डाँडामा तमु ल्होसार मनाउँदैछौँ। भोलि माघे सङ्क्रान्ति मनाउँछौँ, पर्सि अर्को सोनम ल्होसार मनाउँछौँ, फेरि अर्को विभिन्न खाले हाम्रो कार्यक्रमहरू मनाउँदछौँ। त्यसै गरेर तर राज्य सत्तामा हुनेहरूले तमु ल्होसार माघे सङ्क्रान्ति कहाँ मनाउँछन् तपाईँलाई थाहा छ? सिंहदरबारभित्र मनाउँछन्। यो तपाईँ हामीले मनन गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई थोरै जानकारीको लागि मात्रै हामीहरूको आफैको, हाम्रो समाजको, हाम्रो जातिको विभिन्न खाले कमी कमजोरीले गर्दाखेरि आज हामी प्रवासमा मनाउन आइराखेका छौँ। तैपनि खैर केही बिग्रेको छैन। प्रवासमा बसेर पनि फेरि पनि एक दिन हामी हाम्रो थाथलो, हाम्रो जन्मभूमि, हाम्रो नेसनालिटी, हाम्रो राष्ट्रियता कहाँ हो? नेपाल हो। नेपालमै जानुपर्छ, नेपालमै फर्किनुपर्छ भनेर हामीले के गरेका छौँ? शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मान्छे हराउँछ। र यो सबै हामीसँग तिनै गुण छैन भने हामी चाहिँ पुलमुनि गएर बसे पनि हुन्छ। यो चाहिने तिनवटा कुरा चाहिँ हामीले जानकारी राख्नुपर्छ, गरिराख्नुपर्छ। र यहाँहरू मैले धेरैलाई देखेको छु, हाम्रो दिदीबहिनीहरूले विशेष गरेर यो थोरै म कन्फ्युजबाट यहाँहरूलाई क्लियर गर्न चाहन्छु। हाम्रो जुन वेशभूषा छ यसमा चाहिँ नि मगर र गुरुङको एउटै, मगर समुदाय र गुरुङ समुदायको ड्रेस प्राय एउटै हुन्छ। तर महिला दिदीबहिनीहरूलाई मेरो सानो सुझाव के हो भन्दाखेरि मगरहरूको पहेँलो हुन्छ भने गुरुङ समुदायको निलो हुन्छ पटुका। यो आजैबाट यहाँहरूले जानकारी राख्नुपर्छ। र भाङ्रा सबैले यो भाङ्रा लगाउनुपर्छ। तोला ल्होसार, तोला ल्होसार, गाल्पो ल्होसार, सोनम ल्होसार, तिनवटा ल्होसार नेपालमा मनाइनेछ। आजको हामी तोला ल्होसार भन्छौँ। इतिहासमा चाहिँ यसको नाम तोला ल्होसार थियो, यो कसैले पुकार्दैनन्।
यस्तो शाब्दिक अर्थ तोला लसारलाई पछिल्लो समयमा आएर हामीले परिमार्जन गरेर, गुरुङ समुदायले परिमार्जन गरेर यसलाई तमु ल्होसार भनियो। यो हामीले जान्नुपर्छ, सिक्नुपर्छ। त्यसै गरेर यहाँ समय धेरै नभएको हुनाले मैले थोरै मात्र जानकारी गराएँ र केही कुराहरू जानकारी म फेरि पनि यहाँको हङकङमा रहेको हामीले केही कुराहरू जान्नुपर्ने। अहिले भर्खरै टाइपोमा ठुलो घटना भयो, त्यसले गर्दाखेरि हङकङ यहाँको पर्मानेन्ट रेसिडेन्स यहाँको हङकङवासीहरूले त्यस्तो खाले कुनै कार्यक्रमहरू अहिले रौनक चाहिँ आएको छैन। यो नयाँ वर्ष चाहिँ चिनिया नयाँ वर्षमा के गर्छन् थाहा भएन, तर हामीले विभिन्न निकायमा बुझेअनुसार हाम्रो जनवरीबाट अथवा यो समयमा चाहिँ हाम्रो विभिन्न खाले पर्वहरू आउँछन्। त्यसैले हामीलाई कमसेकम पनि हाम्रो कुनै पोलिटिकल एक्टिभिटिज होइन, हामीले सानो कार्यक्रम गर्नुपर्छ भनेर विभिन्न निकायमा हाम्रो डिस्ट्रिक्ट काउन्सिलहरूदेखि लिएर अफिसरहरूलाई हामीले अनुरोध गर्दै यो 4 वर्ष 5 वर्षदेखि बन्द थियो यो मन्की हिल, गए 6 महिना पहिला मात्र यो खुल्ला गरेको। विभिन्न समयमा हामीले विभिन्न खाले बैठकहरूमा धेरै आग्रह गरेर हामीलाई कम्तीमा पनि यो मन्की हिल जस्तो डाँडामा अनि तपाईँको अर्को ताइतङ डाँडामा चाहिँ कमसेकम ग्यादरिङ हुन चाहिने हामीलाई ठाउँ उपलब्ध गराइदिनुहोस् भनेर यो चाहिने खोलिदिएको हो। र त्यसै गरेर अर्को कुरो, हामीले कार्यक्रमहरू बनाउँदाखेरि अहिले विभिन्न खाले तपाईँको कम्प्लेनहरू आउन सक्छ, तर हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हङकङमा अहिले भर्खरै जुन घटना भयो त्यसलाई मध्यनजर राखेर एकदमै घटनाप्रति प्रभावित परिवारलाई असर नपर्ने खालको चाहिने एकदम हामी पनि रमाइलो हौँ र उहाँहरूलाई पनि रमाइलो अथवा असर नपर्ने खाले कार्यक्रम हामीले गर्नुपर्छ। यो फेब्रुअरीसम्म अझै हाम्रो थुप्रै कार्यक्रमहरू छ। हाम्रो विभिन्न खाले जातीय संस्थाहरूलाई मेरो अनुरोध छ र यो विभिन्न भेन्यूमा चाहिँ धेरै अलि उच्छृङ्खल खाले कार्यक्रम नगरिदिनु हुन पनि मेरो हार्दिक अनुरोध छ। यति भन्दै म विशेष गरेर शुभकामना 3 मिनटको लागि मात्रै भन्नुभएको थियो, धेरै कुरा म गर्न चाहिनँ। र अन्तिममा हामी जातीय संस्थाहरूको विविध यो कार्यक्रममा चाहिने चाहे ताइतङ होस् चाहे मङ्किलमा होस्, यो कार्यक्रम गरिसकेपछि कार्य समितिको भोलन्टियरले मात्रै यो साफ सरसफाइ गर्न सक्दैन। त्यसकारणले उपस्थित महानुभावहरू दिदीबहिनीहरू सबैले आफू बसेको ठाउँ एकदमै सफा सुग्घर राखेर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। भोलि कुनै कम्प्लेन आयो भने फेरि यो भेन्यू कहिले पनि बन्द गर्न सक्छ, त्यस कारणले गर्दाखेरि कम्प्लेन नहोस्। यहाँहरू सबै महानुभावहरूलाई विशेष अनुरोध, आफ्नो बसी वसी गरेपछि खापीसी गरिसकेपछि सबै सफा गर्नुपर्छ, मेरो विशेष अनुरोध है। यति भन्दै हाम्रो आजका प्रमुख अतिथिज्यू नेपालबाट आउनु हाम्रो जापानबाट आउनुभएका आदिवासी जनजाति महासङ्घ हङकङका जापानका अध्यक्ष ज्यू, विभिन्न खाले अतिथिज्यूहरू सबै उपस्थित दाजुभाइ दिदीबहिनीमा फेरि पनि यो नयाँ वर्ष अहिले सर्पवर्ग बा यो वर्षको 12वटा वर्ग हुन्छ, त्यसमा यो आज सर्पवर्गलाई विदाई गरेर हामी घोडा वर्गमा प्रवेश गरेका छौँ। र मलाई लाग्छ यो ल्होसार पर्व भनेको परापूर्वकालदेखि हिजो राति 12 बजेभन्दा पहिले तमु समुदायहरूले पूजाउजा गरेर आफ्ना बडा पाकाहरूबाट टीका लगाएर चाहिने नयाँ पुरानो वर्षलाई विदाई गर्ने र नयाँ वर्षलाई स्वागत गर्दै त्यसै गरेर अर्कोचोटि के अरे अर्को कुरा, यो बाण हान्ने तिर हान्ने जुन छ यसमा चाहिने बेलुकाको पख पश्चिमतिर फर्किएर तिर हान्ने चलन छ। त्यो भनेको यो वर्षको जति पनि नराम्रो कुराहरू छ त्यसलाई त्यो तिर मार्फत चाहिँ हामीले उतातिर विदाई गर्छौँ। त्यसै गरेर पूर्वतिर तिर हान्ने चाहिँ दुईटा साइड हुन्छ, एउटा पूर्व र पश्चिम। पश्चिमतिरको बाण हान्ने तिर हान्ने भनेको हामीलाई नयाँ वर्षको शुभकामना गर्दै यसले सुस्वास्थ्य दीर्घायुको कामना गर्ने भन्ने जनाउँछ। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि म ह्याप्पी ल्होसार।
यालो देवी देउराली छज्यालो, तान्न तमुमेलाई छज्यालो। तान्न तमु गैर तमु तानलाई नै लोसारै त लोसारै आसीमाला मो आसीमाला। तमु टोयुलद्वारा आयोजित यस त लोसार कार्यक्रमका सभा अध्यक्ष श्री ईश्वर तमुज्यू, यसरी नै आजको प्रमुख अतिथि महावाणिज्य दूतज्यू, मञ्चमा आसीन विशेष अतिथि, सम्पूर्ण कलाकार, पत्रकार तथा यहाँ उपस्थित हुनु त लोसार मनाउन आउनुभएका सम्पूर्ण लोसारलाई माया गर्ने, तमु लोसारलाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई म तमु पेलु सङ्घ हङकङको संस्थापक सल्लाहकार श्री रित गुरुङ साथै तमु पेलु सङ्घको अध्यक्षको प्रतिनिधिको रूपमा तमु पेलु सङ्घद्वारा पनि यहाँहरूलाई लोसारको आशीमाला हार्दिक स्वागत गर्न चाहन्छु। यसरी नै आज मलाई तमु पेलु सङ्घद्वारा पठाइएको प्रतिनिधिमा तमुहरूलाई तमु लोसार किन मनाइन्छ भन्ने भनाइराख्न त मनै लागेको थियो, तर यो छोटो छोटो टाइम दिएको हुनाले यहाँ हामी सम्पूर्ण तमु लोसार मनाउन आएको छौँ। भाषण सुन्नलाई धेरै यसो सबैले मन पराउँदैन। र एउटा कुरा के भन्न चाहन्छु भने तमु टोयुला भनेको यो एकदम मौलिक गुरुङ जातिको एउटा सामाजिक संस्था भनेर हामीले मान्दछौँ भने तमु पेलु सङ्घ भनेको गुरुङहरूको संस्कृति अथवा धार्मिक संस्थाको रूपबाट हामीले यसलाई चिन्नुपर्दछ। यहाँ हामीले यो मञ्चमा आएर तमु पेलु सङ्घको प्रतिनिधिले बोलिराख्दाखेरि तपाईँले के बोल्छ होला भनेर पनि उत्सुकता हुनसक्छ। तर जहाँ हामीले बाहिर जे प्रकारबाट हामीले हाम्रो गुरुङ समुदायको बिचमा हामीले हल्ला सुनिएको छ, त्यो कदापि तपाईँहरूले हल्लाको पछाडि नलाग्नुहोला। गुरुङ भनेको सम्पूर्ण हामी एउटै गुरुङ हो। हामी नेपालदेखि हङकङसम्म आइसक्यौँ, अब हामी गुरुङ मात्रै होइन, नेपाली भनेर जोगाउन पनि, अस्तित्व जोगाउन पनि अप्ठ्यारो भइरहेको बेलामा तपाईँले गुरुङ, मगर, अन्य तामाङ जाति भनेर सामाजिक सङ्गठन खोलेर कमसेकम नेपाली भाषीबाट पनि आफ्नो जातिको अस्तित्व जोगाउनको लागि हामीले तमु लोसारलाई प्रोत्साहन दिएर तमु लोसार मान्छौँ भने तामाङहरूले पनि आफ्नो लोसार मान्छ। यसरी नै अरू राई, लिम्बू तथा उहाँहरूले पनि आफ्नो उँभौली उँभौली मानेर आफ्नो संस्कारबारे अथवा जातीय पहिचानलाई हामीले छोडेर जाने भनेको एउटा पहिचान हाम्रो जातिले हङकङमा आइसकेपछि, विदेशमा आइसकेपछि हाम्रो जातिले नेपालीपन नै भुल्ने बेलामा यो जातीय संस्थाहरूले कमसेकम भोलि पर्सि हाम्रो पुस्ताहरूलाई, आगामी पुस्ताहरूलाई कमसेकम एउटा जातीय अस्तित्व एउटा पर्वको रूपबाट हामीले पहिचान दिएर छोड्न सक्यौँ भने पनि त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम रहनेछ भनेर हामीहरूले कमसेकम हङकङ जस्तो व्यस्त परिस्थितिमा पनि आफ्नो समयलाई, अमूल्य समयलाई लिएर हामीले पर्वको रूपबाट गुरुङ जातिहरूले तमु लोसार हामीले यसरी मनाइरहेका छौँ। यहाँ हामीले वास्तवमा भन्ने हो भने तमुहरूले पुस 15 तिथि अनुसार मनाइने लोसार भएको हुनाले हामीले तिथिलाई युज गर्छौँ र पुस 15लाई हामीले हाम्रो लोसारको रूपबाट मान्छौँ भने अरू जातिहरूले मितिलाई अथवा सरी गुरुङ जातिले मितिलाई युज गर्छ भने अरू जातिले तिथिलाई युज गर्छ। अरू जातिहरूको पर्व सर्छ, अगाडि पछाडि हुन्छ, तर गुरुङहरूको मितिले प्रयोग गर्ने हुनाले जहिले पनि पुस 15मा हाम्रो लोसार हुने गर्दछ। तर विडम्बना हामीले पुस 15को दिनमा हङकङमा बस्ने सम्पूर्ण जाति गुरुङहरूले अथवा सम्पूर्ण समुदायहरूले कार्यव्यस्तताको कारणले हामीलाई बिदा छैन। नेपालमा पनि पुस 15 लोसारलाई अहिले नेपाल सरकारले भर्खर मात्रै बिदा स्वीकृत गरेको छ भने हङकङमा त हामी हाम्रो ल्होसार भनेर चिनाउन पनि सकेको छैनौँ र सरकार समक्ष हामीले यो हाम्रो आवाज पनि पुर्याउन सकेको छैनौँ। यद्यपि हाम्रो हङकङ सरकारको अहिले हाम्रो समुदायबाट याउचिमन डिस्ट्रिक्टको काउन्सिलर हाम्रो गुरुङ समुदायबाट प्रतिनिधित्व गर्नुभएको छ। यसरी नै हामीले हाम्रो कमसेकम हाम्रो ल्होसारलाई त्यो सरकारी निकायसम्म पुर्याउन सकियो भने कम्पलसरी हामीलाई बिदा नदिए पनि त्यसलाई हाम्रो हङकङ सरकारले हेर्ने दृष्टिकोण पनि फरक पर्न गराउन सक्नु हुन्छ र त्यसलाई उहाँलाई पनि म यस सम्बन्धी अनुरोध गर्दछु। साथै हामीले पुस 15लाई मान्न नसकेको हुनाले अब हामीले मितिको रूपबाट जहाँसम्म लाग्छ नयाँ वर्षलाई नै हामीले ल्होसार मनाउँदै आइरहेको छौँ। यसरी नै हाम्रो एउटा ल्होसार यहाँ भएको छ भने अर्को ल्होसार ताइतोङ डाँडामा भइरहेको छ। यसरी नै अरू अरू सामाजिक संस्थाहरूले पनि ल्होसारलाई नै कम गरेर ल्होसारलाई नै त्याग गरेर यस्तै किसिमको चाहिँ मितिमा गर्ने हुने हुनाले हामीले यसलाई अन्यथा नठानेर आफूले भ्याएको ठाउँमा आफ्नो संस्कार संस्कृति अथवा आफ्नो परम्परालाई जोगाउने, भाषा जोगाउने, वेशभूषा जोगाउने मात्र एउटा आज उपाय ल्होसार मनाएर हाम्रो छोराछोरीहरूलाई कन्भे गर्नुहुन्छ भन्ने आशा राख्दै मैले धेरै समय लिएकोमा क्षमा चाहँदै आजको सम्पूर्ण वासीहरूलाई, हङकङवासीहरूलाई पुनः ल्होसारको शुभकामना आशीमाला दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। ग्यास जे छज्यालो आशीमाला।
बोलाइदिनु भएकोमा धन्यवाद। र यहाँहरूले पहिला जस्तो हामीलाई माया प्रेम दिइराख्नु भएको थियो र आगामी दिनमा पनि त्यो दिनुहुन्छ भन्ने आशा राख्दै म छोटो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
संस्थाका अध्यक्ष ईश्वर गुरुङज्यू, प्रमुख अतिथि नेपलिज एम्बेसेडर टु हङकङ महामहिम डाक्टर नेपाल डाक्टर साहब, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू मैले देखिरहेको छु। यौसिङमुङ डिस्ट्रिक्टका काउन्सिलर अरुणा गुरुङज्यू लगायत डाइसमा आसन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई, साथै आयोजक संस्थाका सम्पूर्ण पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरू, कलाकारहरू, साथै पत्रकार बन्धुहरूमा तमु ह्युलो छोजदी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट, साथै म सचिव कमला गुरुङको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम तमु ह्युलो छोजदी गुरुङ राष्ट्रिय परिषदको प्रतिनिधि गर्दै आज मलाई यस ल्होसार कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा र केही शब्द राख्ने दिने अवसर दिनुभएकोमा तमु ट्हो ह्युलो हङकङ अध्यक्ष ईश्वरज्यू, साथै सचिव तिलकज्यू लगायत सम्पूर्ण परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण तमुहरू साथै नेपालीहरूलाई, यहाँहरू सम्पूर्णलाई तमु ल्होसार भुरी लो सर्पवर्गलाई विदाई गर्दै घोडा वर्ग अर्थात् त लोलाई स्वागत गर्दै सम्पूर्णमा तमु ल्होसारको शुभकामना, तमु ल्होसारै आसिमाला। तमु ह्युलो छोजदी गुरुङ राष्ट्रिय परिषदको 2082 ज्येष्ठ 10 देखि 12 गते भएको पाँचौं महाधिवेशनबाट निर्वाचित भए पश्चात जेठ 15 गते नयाँ कार्य समितिले पदभार लिएको यहाँहरू समक्ष राख्न चाहन्छु। म तमु ह्युलो छोजदी गुरुङ राष्ट्रिय परिषदको निर्वाचित सचिवको हैसियतले यहाँहरू समक्ष म 2 मिनट यहाँहरूबाट म लिन चाहन्छु। केही कुराहरू पक्कै पनि मैले तमु ह्युलोको तर्फबाट राख्नुपर्ने हुन्छ। यहाँहरूले निमन्त्रणा गरेर बोलाइसकेको अवसरमा मैले यहाँहरूबाट 2 देखि 3 मिनट माग्ने अनुमति लिन चाहन्छु। गण्डकी प्रदेश सरकारबाट गुरुङ र मगर भाषा सरकारी कामकाजको भाषा प्रयोग गर्ने सम्बन्धमा बनेको विधेयक प्रदेश सभाबाट सर्वसम्मत पारित भई गरिएको खुसियालीमा देशभर सो कदमको स्वागत गर्दै विभिन्न मितिमा देश तथा विदेश र अनुसूची 7 अन्तर्गत सङ्घ संस्थाहरूले तपसिल बमोजिम दीप प्रज्वलन गर्ने कार्यक्रम भव्यताका साथ सम्पन्न गरियो। अहिले आएर गुरुङको खिमा लिपि युनिकोड निर्माण सम्पन्न पश्चात गुगल ट्रान्सलेट गर्नका लागि सहज रूपमा डाउनलोड गरेर विश्वव्यापी रूपमा कम्प्युटरमा सहज तरिकाले प्रयोग गर्नका लागि भारतको विश्वजित मण्डलको प्रस्तावनामा साथै युएनडिपी को आर्थिक सहयोगमा यस संस्थाका वर्तमान अध्यक्ष श्री धनमान गुरुङज्यूको नेतृत्वमा साथै आदिवासी जनजातिको लागि संयुक्त राष्ट्र र राष्ट्रका स्वकीय कोष शैक्षिक कोष ट्रस्टीका सल्लाहकार एवं इन्डिजिनियस टिभीका प्रोप्राइटर श्री देवकुमार सुनवार, खेमा लिपि अभियन्ता श्री भीमप्रसाद गुरुङज्यू, युला कार्यालय सचिव रसबहादुर गुरुङज्यूका समूह र माइक्रोसफ्ट टिम अमेरिका समूह नेल पाटल, जेबी, ट्याक्स, क्रेग, मार्कको सहकार्यमा खेमा युनिकोड निर्माण कार्य भइरहेको छ। यस समूहले खेमा युनिकोड निर्माणको अनलाइन मार्फत 8वटा बैठक बसिसके तापनि निसम्पन्न नभएकोले उक्त युनिकोड निर्माण कार्य निरन्तर चलिरहेको छ। हाल निर्माण भएको खेमा लिपि युनिकोड ट्रायलको रूपमा सञ्चालनमा आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा तमु भाषा प्रशिक्षक प्रशिक्षण कक्षा सञ्चालनको लागि प्रस्ताव पेश गरिएको पनि छ। यसरी गुरुङ जातिको हक हित र अधिकारको लागि सधैँभरि तत्पर रहिरहने हुँदा यहीँ रहेको यहाँहरूलाई सर्वविदितै भएको पनि मलाई लाग्छ। तमु हिउँलो छोजोदी गुरुङ राष्ट्रिय परिषदको नेपालमा 65 जिल्लामा कार्य समिति रहेको, पेलु सङ्घ, बौद्ध अर्घ सदन र तमु बौद्ध सेवा समिति विशेष सदस्य रहेको, विदेशमा झन्डै 40वटा संस्था आबद्ध महिला, विद्यार्थी, युवा भातृ सङ्घ संस्थाहरू रहेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। गुरुङको बारेमा नेपाल सरकार जनजाति महासङ्घलाई सल्लाह दिने संस्था एउटै मात्र संस्थाको रूपमा प्रतिष्ठित भएको गुरुङ छाता संस्था रहेको यहाँहरू समक्ष पुनः जानकारी गराउँदछु। अन्तमा यहाँहरूले विदेशको भूमिमा रहेर पनि यति राम्रो आफ्नो संस्कार संस्कृतिलाई निरन्तरता दिनुभएकोमा तमु योलो छोजोदी परिवार, यहाँहरूको संस्था तमु ट्हो ह्युल हङकङ परिवारलाई फेरि पनि हार्दिक बधाई दिँदै यहाँहरूले यो ल्होसार कार्यक्रम निरन्तरता दिनुहुनेछ भन्ने विश्वासका साथ यस संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। जय तमु।
महानुभावहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ जापानको र जापानमा बसोबास गरिरहनुभएका 2,63,000 नेपालीहरूको यहाँलाई न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईहरूको अगाडिमा एउटा समयले र भाग्यले गर्दाखेरि एउटा यो ल्होसार पर्वको शुभकामना दिन पाउँदा आयोजक संस्थालाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। हामी यो विदेशी भूमिमा रहेर पनि आफ्नो वेशभूषा, संस्कार, संस्कृतिलाई यसरी जोगाइराखेको यो हामी नेपालीहरू, त्यसमा पनि आदिवासी जनजाति यो महासङ्घको एउटा सदस्य संस्था यो गुरुङहरू, तमुहरूले यो जुन यो गरिरहेको छ, यसको लागि चाहिँ म विश्वमा खोलिएका आदिवासी सदस्य संस्थाहरूलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। हो, म तमुदी जापानको पनि म पूर्व अध्यक्ष थिएँ, जुन अहिले पर्सि मात्रै तमुदी जापानको 31औं ल्होसार मनाउन गइरहेको म यहाँलाई मैले जानकारी गराउन चाहन्छु। तमुदी जापान भनेको 1995मा विश्वमा सबैभन्दा पहिला स्थापित भएको संस्था हो। यो तपाईँहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु।
किनभने अहिले हाम्रो लोसार मात्र अहिले हाम्रो 31 वर्ष 31औं लोसार शनिबार मात्रै हुँदैछ। म उक्त लोसारको लागि म भोलि फेरि म जापान जानेछु। त्यसरी नै यो समयमा तपाईहरूले एउटा सानो शुभकामनाको एउटा प्लेटफर्म दिनुभयो, यसको लागि आयोजकलाई पुनः म धन्यवाद दिँदै यो आजको यो लोसार कार्यक्रम पूर्ण सफलताको म पुनः कामना गर्दै म बिदा हुन्छु। हस्त, thank you. जय नेपाल आदिवासी जनजाति महासङ्घ जापान। Thank you.
घोडा वर्ग लोसारको शुभकामना। तलो तलो लोसार आसिमालामु, तलो लोसार आसिमालामु। धन्यवाद उद्घोषक महोदय। यस आजका कार्यक्रमका अध्यक्षज्यू मेरा असल मित्र श्री ईश्वर गुरुङज्यू, यहाँ देशमा आसीन नेपालकी चेली हङकङ सरकारका प्रतिनिधि डिस्ट्रिक्ट काउन्सिलर अरुणाजी, समाजसेवी टिका गुरुङज्यू, नेपाल सरकारका प्रतिनिधि पर्यटन पर्यटन विभाग टेको सापुङज्यू, आदिवासी जनजाति महासङ्घ हङकङ तथा जापानका अध्यक्षज्यू, मेरो असाध्यै मिल्ने मित्र नवीन सुवाङज्यू, त्यस्तै उहाँको निवर्तमान अध्यक्ष पनि देखिरहेको छु मैले यहाँदेखि उता, उहाँलाई पनि नमन। यस्तै एनआरएनए हङकङका अध्यक्षज्यू, तामाङ सङ्घका अध्यक्षज्यू पनि मैले देखिरहेको छु। विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू यहाँ मैले देखिरहेको छु, हाम्रो बोकटीजी, त्यस्तै किसिम चेम्बर अफ कमर्सका अध्यक्ष असाध्यै मिलनसार अध्यक्ष हाम्रो यहाँ देखिरहेको छु। र यस्तै नमोबुद्ध आमा समूहका अध्यक्षज्यू आदरणीय आमालाई पनि मैले यहाँ देखिरहेको छु। त्यस्तै हिंसका नवनियुक्त नवनिर्वाचितै होला, नवनिर्वाचित विनय सारीजीलाई पनि मैले कतै देखे जस्तो लाग्छ। सबैलाई यति भन्दै यहाँ देशमा आसीन भएका र यहाँ रहनुभएका सबैलाई छ्याजरो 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 यस तमु ल्होसार पर्वको यहाँलाई आशिमालामु शुभकामना। सर्वप्रथम यस तमु ल्होसार पर्वमा नेपाल सरकारका तर्फबाट यस महावाणिज्य दूतको उपस्थितिका लागि यहाँ निमन्त्रणा गर्नुभएकोमा म यो तमु ट्रोयल हङकङलाई हृदयदेखि नै नेपाल सरकारका तर्फबाट, परराष्ट्र मन्त्रालयका तर्फबाट तथा महावाणिज्य तथा कन्सुलेट जनरलका तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाल सरकारकै तर्फबाट र कन्सुलेट जनरलका तर्फबाट यो कार्यक्रमको भव्य सफलताको कामना समेत गर्दछु। अघि नवीनजीले मलाई त लोसारको बारेमा खासै के भन्न त्यति जानकारी नभए तापनि शुभकामना छ भन्दै जानुभयो। मलाई पनि त्यति जानकारी नभए तापनि मलाई थोरै चाहिँ के भनौँ भनौँ कि जस्तो पनि लाग्यो यहाँ। अब यो लोसार अब विशेष गरिकन तमु, तमु भनेपछि गुरुङ समुदाय र गुरुङ भन्ने बित्तिकै विश्वमै जहाँ पनि उच्च मनोबल भएको निडर वीर गोर्खालीका रूपमा चिनिन्छ। त्यस कारणले तमु समुदायलाई म नमन गर्न चाहन्छु, गुरुङ समुदायलाई नमन गर्न चाहन्छु। र जहाँसम्म लोसारको कुरा छ, लो भनेको वर्ष, वर्ष लो भनेको वर्ष र सार भनेको चाहिँ विदाई। त्यसकारण गत सालको विदाई र नयाँ सालको चाहिँ शुभ स्वागतका लागि मनाइने यो पर्व चाहिँ लोसार रहेको छ। त्यसकारण विगतको वर्षको विदाई र नयाँ वर्षको चाहिँ हाम्रो चाहिँ के छ स्वागतको लागि। र यस वर्गको यो विभिन्न वर्गका रूपमा मनाइन्छ र यो अहिलेको 2026 को चाहिँ तल्लो हो जस्तो लाग्छ, घोडा वर्गका रूपमा मनाइन्छ। त्यस कारणले घोडा आफैमा होर्स पावर भन्छ। होर्स पावर भन्ने बित्तिकै यहाँहरूलाई बुझ्नुहुन्छ कस्तो हुन्छ त यहाँहरूलाई थाहा नै छ। त्यस कारणले अब यो तल्लो वर्षले चाहिँ हामी सबै नेपाल र नेपालीमा चाहिँ नयाँ उत्साह र उमङ्ग दिनेछ भन्ने चाहिँ म चाहिँ यहाँ आशा राख्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले 2 मिनट चाहिँ लिन्छु उद्घोषक महोदय, अन्यथा नलिनु होला। र मलाई जहाँसम्म लाग्छ यो तमु तोयल हङकङको स्थापना चाहिँ 1998 मा भएको हो। उहाँले यहाँ लेख्नै भएको छ, सास हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मान्छे हराउँछ। अवश्य पनि यही कुरालाई नै शिरोधार गरिकन उहाँले नै यो हङकङको भूमिमा चाहिँ तमु तोयल हङकङको स्थापना गर्नुभएको छ। म नमन गर्न चाहन्छु यस तमु तोयलका संस्थापक अध्यक्ष जो यहाँ हुनुहुन्छ, त्यस्तै अन्य अध्यक्षज्यूहरू र त्यस्तै अहिलेको कार्य समिति ईश्वरजी लगायत अन्यको कार्य समितिका सदस्यज्यूहरू पदाधिकारीज्यूहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूले यस भूमिमा, विदेशको भूमिमा समेत आफ्नो कला संस्कृतिको संरक्षण गर्नुभएको छ यो तमु टोयलका माध्यमबाट। यसको लागि उहाँहरू चाहिँ धन्यवादका पात्र हुनुहुन्छ, जसको उदाहरणको रूपमा आजको कार्यक्रम नै रहेको छ। त्यसकारणले पनि यो कार्यक्रमले चाहिँ हाम्रो कला संस्कृतिलाई कसरी जगेर्ना गर्छ भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ। जहाँसम्म हङकङमा रहेका नेपाली समुदायको कुरा रहेको छ, यहाँ 1948 देखि नेपाली समुदायको चाहिँ उपस्थिति रहेको र हङकङको भूमिमा नेपाली समुदायको चाहिँ गर्विलो इतिहास रहेको छ, जसलाई हामीले एकदम हृदयदेखि नै भन्नुपर्छ। उहाँहरूको योगदान, हाम्रा पुस्ताहरूको योगदानदेखि र अहिलेको योगदान हङकङको भूमिका रहेको छ। त्यस कारणले नै यो गर्विलो भूमिको उपस्थिति रहेको छ। साथै नेपाली समुदायले हङकङको भूमिमा हङकङ सरकारलाई पाइला पाइलामा सहयोग गरेको विगतको इतिहासदेखि अहिलेसम्म रहेको छ। चाहे अहिलेकै कुरा भन्नुहुन्छ भने डिसेम्बर 7 मा यहाँ सम्पन्न भएको लेजिस्लेटिभ काउन्सिलको इलेक्सनमा नेपाली समुदायले देखाएको योगदान धेरै सराहनीय योग्य छ, जसका लागि मैले यहाँ हङकङ सरकार लगायतबाट पनि मैले केही खबरहरू पाएको छु, जुन यहाँ मैले चाहिँ भन्नै पर्ने हुन्छ। त्यस्तै किसिमले असाध्यै दुःखद घटना केही हप्ता अगाडि भएको थियो, त्यो टाइपोको आग लागि, त्यसमा नेपाली समुदायले हङकङ सरकारलाई देखाएको सहानुभूति तथा नेपाली समुदायले राहत लगायत उद्धारका कार्यहरूमा देखाएको अग्रसरता आफैमा प्रशंसनीय रहेको छ। त्यस कारणले पनि यो नेपाली समुदाय चाहिँ यस हङकङको भूमिका चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ र उहाँले आफ्नो चाहिँ गर्विलो इतिहासलाई चाहिँ संरक्षण गर्दै अगाडि बढेको चाहिँ मैले यहाँ आभास पाएको छु। तर यति भन्दा भन्दै पनि के कुरा चाहिँ अझै पनि विचार गर्नुपर्ने हुन्छ। अझै पनि मैले पटक पटक भनेका छौँ, हाम्रा सामुमा अहिले दुई तिनवटा केही चुनौतीहरू यो जति पनि हामी चाहिँ प्रवासीहरू रहेका छौँ, विशेष गरी अझै पनि हङकङको सहरमा भन्छ दुई तिनवटा चाहिँ चुनौतीहरू रहेका छन्, यसलाई मनन गर्नै पर्छ। हुन त ती चुनौतीहरूमध्ये पहिलो चुनौती भनेको मैले यहाँ पुनः दोहोऱ्याएँ, पुस्तान्तरको चुनौती हो। लोसार लगायतका पर्वहरू हाम्रा कला संस्कृतिका पर्वहरूलाई हामीले अब पुस्तान्तर गर्नुपर्दछ र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा यहाँले चाहिँ सोच्नु नै पर्ने हुन्छ र नेपाली समुदाय यसलाई सोच्ने नै छ। हुन त मैले यहाँ निकै युवावर्गहरूको उपस्थिति देखेका छौँ, बाल बच्चाहरूदेखि लिएर युवाहरूको देखेका छौँ। अवश्य पनि यसले चाहिँ केही न केही मेसेज चाहिँ दिन खोजेको छ। त्यस्तै किसिमले दोस्रो चुनौती भनेको मैले यहाँ हाम्रो गुडविल, विगतको नेपाली समुदायको जो गुडविल छ हङकङको भूमिका साख भन्छौँ जसलाई, त्यसलाई चाहिँ यथावत राख्दै अझ यसलाई चाहिँ अभिवृद्धि गर्नुपर्ने चुनौती रहेको छ।
हाम्रो यो स्टेजसम्म ल्याएको छौँ। त्यसरी नै हाम्रो वेशभूषामा सजिएर हाम्रो सबै गाउँको दाजुभाइ दिदीबहिनीहरू यो पङ्क्तिमा उभिएका छौँ।
त्यसकारण यहाँ धेरै दिग्गज मान्यजनहरू हुनुहुन्छ, उहाँले चाहिँ यसलाई चाहिँ मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र तेस्रो चुनौती भनेको छ हामी नेपाल र नेपालीहरू जो जहाँ रह्यो भने हामीहरूकोमा भएको हामीहरूमा एकता रहनु नै एउटा अर्को एकता कायम राख्नु नै एउटा चुनौती हो। त्यस कारणले यसमा पनि हामीले मनन गर्नै पर्ने हुन्छ। यही कुरा भन्दै नेपाल सरकार जहिले पनि समानुपातिक समावेशी सिद्धान्तमा विचार गर्छ। हाम्रो संविधानले कल्चरल प्लुरलिज्म, सांस्कृतिक बहुलवादलाई आत्मसात गरेको छ। त्यसै कारणले तमु ल्होसार जस्ता पर्वमा अहिले सार्वजनिक बिदा दिने गरिसकेको छ। अस्ति पुस 15 मात्रैमा नेपालमा सार्वजनिक बिदा रहेको छ। ल यसले पनि र नेपाल सरकार लगायत चाहिँ हाम्रो लगायत सबै चाहिँ हाम्रो धर्म सङ्घ संस्कृतिलाई चाहिँ जगेर्ना गर्न अग्रसर भएको छ भन्ने कुरा देख्न चाहन्छ। र जहाँसम्म हङकङमा रहेको महावाणिज्य दूतावासको कुरा रहेको छ, मैले विगतमा पनि भनेको छु, हामी सधैँ यहाँहरूको साथमा रहेका छौँ। यस हङकङको भूमिमा रहने नेपाली समुदायको साख कसरी बचाउन सकिन्छ, उहाँको शिर कसरी उच्च राख्न सकिन्छ भन्ने हामी चाहिँ अग्रसर रहेका छौँ, हामी चाहिँ चिन्तित रहेका छौँ। यसैको फलस्वरूप छोटै अवधिमा 2005 देखि बन्द भएको ट्रान्जिट भिसाको चाहिँ तपाईँको प्रावधान चाहिँ हालै मात्र नोभेम्बर 15 देखि चाहिँ हङकङ सरकारले हटाएको छ। यो आफैमा एउटा खुसीको कुरा रहेको छ। यसले नेपाल जो नेपाली समुदायहरू जो हङकङमा रहनुभएको छ उहाँको साख उच्च भएको छ, उहाँको शिर उच्च भएको छ, यो हामीले स्वीकार्नै पर्ने हुन्छ। यसमा पक्कै पनि तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा योगदान रहेको छ। हामी त केवल पात्र मात्रै हो, कर्म तपाईँहरूले नै गर्नुभएको छ, त्यस कारणले यो यस्तो सफल हुनुभएको छ। त्यस्तै किसिमले म यहाँ जानकारी गराउन सक्छु, कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। अहिले नेपालसँग म विभिन्न फोरमहरूमा डिप्लोमेटिक मिटिङहरूमा जान्छु, कतिपय सिजीहरूले चाहिँ डाइरेक्ट कनेक्ट भनेको मतलब डाइरेक्ट फ्लाइटको चाहिँ हङकङ टु फलानो देशमा चाहिँ हाम्रो डाइरेक्ट फ्लाइटको चाहिँ व्यवस्था गरिदिनु पर्यो भनेर यहाँका उच्च पदस्थ व्यक्तिहरूलाई भनेको म सुनेको गरेको छु। तर मलाई कता कता गर्व लाग्छ, हामीसँग कनेक्टिभिटीको हिसाबले हामी आफैमा स्ट्रङ रहेका छौँ। हामीसँग क्याथे पेसिफिकको हप्तामा 7 दिन फ्लाइट रहेको छ भने नेपाली ध्वजावाहक नेपाल एयरलाइन्स, नेपाल वायुसेना निगमको हप्तामा 2 दिन रहेको छ। र म यसै मञ्चबाट के पनि जानकारी गराउन चाहन्छु भने 2 दिन अगाडि मात्रै नेपाल सरकारले हङकङ एयरलाइन्सलाई नेपालमा हप्ताको 4 दिन चाहिँ फ्लाइट गर्न चाहिँ अनुमति दिएको छ। यो पनि हङकङवासी नेपालीका लागि एउटा खुसीको कुरा रहेको छ। कनेक्टिभिटीको हिसाबले पनि हामी चाहिँ धेरै स्ट्रङ भएका छौँ। यसले गर्दा यहाँहरूले विभिन्न अवसरहरू पाउनु, इन टर्म्स अफ the क्वालिटीको हिसाबले, इन टर्म्स अफ सर्भिसको हिसाबले, in terms of the ticketing प्राइसिङका हिसाबले पनि सुविधा अवश्य पनि पाउनुहुनेछ भन्ने कुरा चाहिँ म यहाँ व्यक्त गर्न चाहन्छु। र निकट भविष्यमा चाहिँ हङकङ एयरलाइन्सले नेपालमा चाहिँ आफ्नो चाहिँ फ्लाइटहरू सञ्चालन गर्न गएको छ। तर यति हुँदाहुँदै पनि हामीले नेपाल एयरलाइन्सलाई उहाँहरूको कोअर्डिनेसन जस्तो भए तापनि नेपाल एयरलाइन्सलाई चाहिँ हामीले माया गर्नुपर्छ। हिजो मात्रै पनि मैले हङकङ एयरलाइन्सको प्रेसिडेन्टलाई चाहिँ तपाईँले नेपाल एयरलाइन्ससँग चाहिँ तपाईँको आफ्नो सेड्युलिङ र तपाईँको चाहिँ फ्लाइट सेड्युल मिलाएर चाहिँ गर्नुपर्छ, काम गर्नुपर्छ भनेका छौँ। र उहाँले चाहिँ हुन्छ, यसका लागि म नेपाल एयरलाइन्ससँग छलफल गर्छु पनि भनेका छौँ। यो समेत म जानकारी गर्न चाहन्छु। र यति भनिसकेपछि हाम्रो कुनै निस्वार्थ छैन, महामानव जुटाको निस्वार्थ छैन। हामी सुशासनका पक्षमा अग्रसर रहेका छौँ। यहाँहरूका सल्लाह सुझावलाई ग्रहण गरेका छौँ। हामीबाट कुनै गल्ती भएका छन् देखाइदिनु होला, हामी गल्ती सच्याउनका लागि तयार भएका छौँ। र मैले आगामी दिनमा नेपाली समुदाय, नेपाली सङ्घ संस्थाबाट खोजेको तपाईँहरूको सकारात्मक पैरवी, तपाईँहरूको सहयोग र समर्थन हो। यो अवश्य मैले जसरी पाइरहेको छु, आगामी दिनमा पनि हङकङको कन्सुलेट जनरलले पाउनेछ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ एउटा विश्वस्त हुन चाहन्छु। र तपाईँहरूका पाइला, नेपाली समुदायको पाइला पाइलामा चाहिँ हामी चाहिँ पाइला पाइलामा चाहिँ आफ्ना पाइला पाइला मिलाएर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता समेत म नेपाल सरकारको तर्फबाट, कन्सुलेट जनरलको तर्फबाट चाहिँ यहाँ चाहिँ व्यक्त गर्दै मलाई र मेरो टिमलाई यहाँ आमन्त्रित गर्नुभएको र नेपाल र नेपालीको संस्कृतिलाई झल्काउने गरेर यहाँ यस विशाल मङ्की हिलको यस विशाल फाँटमा चाहिँ यतिका नेपालीहरू उपस्थिति भएर रमाएर यस ल्होसार पर्वलाई मनाइरहनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अवश्य पनि यहाँ के एउटा के चल स्योकोइ कि सेकोइ भन्ने सोकैको अवश्य पनि हामीले स्वाद लिनेछौँ अब केही छिनपछि भन्ने कुरा म आशा गरेको छु। यति भन्दै म के भन्न चाहन्छु भने ओम सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु का पश्यन्तु दुःख भावेगता। सबै सुखी रहनुहोला, सबै रमाउनुहोला भन्दै बिदा लिन चाहन्छु। जय तमु ल्होसार, जय तमु ट्हो ह्युल। धन्यवाद।
र विशेष सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख संस्थापक अध्यक्ष क्याप्टेन चन्द्रबहादुर गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण संरक्षकज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष सहायक प्रतिनिधिज्यूहरू, पत्रकार मित्रज्यूहरू, सम्पूर्ण कलाकार भाइ बहिनीहरू र यो हङकङ जस्तो व्यस्त सहरमा पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण तमु र गैर तमुहरूमा मेरो तर्फबाट र तमु तर्फबाट तल शुभकामना भन्न चाहन्छु। र समय साह्रै धेरै गइसकेको छ, म धेरै समय लिन चाहन्न। हाम्रो संस्थापक कालदेखि नै हाम्रो तमुहरूको राष्ट्रिय पर्व तमु ल्होछार प्रत्येक वर्ष मनाउँदै आएको कुरा यहाँलाई थाहा नै छ र आशा छ यो ल्होछारले हामी तमुहरूलाई एकबद्धता जनाउनेछ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। र तमु टोललाई सदैव साथ सहयोग माया गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण तमु गैर तमुहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्दा भन्दा पनि धेरै किसिमको कार्यक्रम भएको हुनाले फेरि अर्को ल्होछार यस्तै रमाइलो कार्यक्रममा भेट हुने बाचा गर्दै यहाँहरू सम्पूर्णमा तल ल्होछारमा सबै स्वदेश र विदेशमा छरेर रहनुभएका गुरुङ र गैर गुरुङहरूमा शुभ होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
जनवरी महिना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ल्होछार मनाइने भएको छ, यो तपाईँ हामी साँच्ची नै।
एकताको सन्देश बोकेर आयो ल्होसार।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई सङ्घसभाको तर्फबाट, सङ्घसभा तमु समाज हङकङको तर्फबाट सम्पूर्णलाई हामी यस कार्यक्रममा धन्यवाद दिन चाहन्छौँ। हामी अहिले हाम्रो यहाँ सङ्घसभाको छोटो।
गैर तमु मेजोको तान रिचमी आगुमे रिचमी तानलाई चाहिँ लोसारै ले ले आसिमाला म हौ। नि।